सीताया पतये नमः। श्री राम राम रघुनन्दन राम राम, श्री राम राम भरताग्रज राम राम, श्री राम राम रणकर्कश राम राम, श्री रामचन्द्र चरणौ भव राम राम, श्री रामचन्द्र चरणौ मनसा स्मरामि, श्री रामचन्द्र चरणौ वचसा गृह्णामि, श्री रामचन्द्र चरणौ मनसा स्मरामि, श्री रामचन्द्र चरणौ शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। श्रीरामदूतं शरणं प्रपद्ये। राम रामेति रामेति रमे रामे मनोरमे, सहस्रनाम तत्तुल्यं राम नाम वरानने। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च, पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। श्री सीतारामचन्द्राभ्यां नमः। सियावर रामचन्द्र भगवान की जय हो। राधा कृष्ण भगवान की, गणेश काष्ठभैरव भगवान की जय जय हो।
अनि के अलम।
आज बत्ती भएन, अब अँध्यारो पो हुनुभयो क्या।
होइन, यहाँ उ गर्नुपर्छ, सबजना पुता निस्केपछि होइन।
बत्ती आज आउँदैन त, अहिलेसम्म आएन।
अँध्यारो हुन बत्ती बाल्ने मैले फेरि अहिले
खोइ कहाँ भन्दै?
बिर्स्यो नि कहाँ भोलि यहाँ।
ए,
मैले दुईवटा राखेको थिएँ, के गर्नुपर्छ त्यो गर्ने, किताब के दुइटा के गर्नुपर्छ गर्नु।
यो के गर्नलाई बुवा? यो
नारायण कवच घरमा राख्नु पढ्न पनि हुन्छ।
पढ्नलाई हो? केही गर्नु पर्दैन हजुरले।
यहाँ राख्ने, यहाँ राख्ने।
यो हामीलाई दिया कि?
होइन होइन, मलाई तिनीहरूले राख्ने पारायण जस्तो गर्नुपर्छ, त्यही हुन्छ।
ए, यहाँ पाठ हुन्छ नि त। यहाँ पाठ गरेपछि यसलाई नि काम दियो, अनि घर लगेर पढ्नु होला।
आज बुढाले बोलाएन नि।
के दाइ?
लाटिन
ए, बोलाउनु भएन बुवाका घर श्राद्ध आज।
के भएको, के पनि भयो, बेलुका ग्यास काम गर्ने, बिहान फोन गर्ने गएको।
यहाँ छेउ राख्दा होला कि किताब कि यो?
यसो गरौँ, यो किताबलाई यहीँ छेउमा राख्दा नि भयो। त्यो भएपछि, यो पाठ भएपछि अनि त्यो पढ्न भयो।
अनि हामी उतै बसिहाल्थ्यौँ के अरे, अब के भन्नु अब त्यो बुढाले बोलाउनु बोलाउनु भन्दा पनि बोलाउनु।
आज श्राद्ध भएर बुवा जानु भएन, त्यही भएर लिन आउनु भएन। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, सत्य सनातन धर्म की जय हो, आज की आनन्द की जय हो।
एकछिन त चाँडै विनाश रहेछ।
अब एकैछिन यो रामायणको पाठ हुन्छ, हजुरहरू सबैले श्रवण गर्नुहोला। ओम
नजिक बस्नु अलि सुन्नेला अब।
ओम श्री परमात्मने नमः। स बभूव कृशो राजा मैथिली काममोहितः असमाना च सुहृदां पाप पापेन कर्मणः। अतीव कामसम्पन्नो वैदेही मनुचिन्तयन् अतीत समय काले तस्मिन् वैरि रावणः अमात्यैश्च सुहृद्भिश्च प्राप्तकाल समन्यतः सहेमजालविततं मणिविद्रुमभूषितम् उपगम्य।
ए गुरु यहाँ आउनुहोस्। ओ गुरु यता साह्रो
नेटै दिपेन।
सँगसँगै हाराहारी भयो
बजाउनु चाहिँ भएन, पाठ मात्रै गर्नुपर्छ, त्यति खाएर
म यसलाई स्केल मात्रै दिया बुवा, यो स्केल दिया, स्केल।
जोडा मिलायो क्या, जोडा मिलायो क्या।
हनुमानले।
उपगम्य विनीतासो मारुरोहं महारथं तमास्थाय रथश्रेष्ठं महामेघसमशोभने प्रयौ राक्षसां श्रेष्ठो दशग्रीवसभां प्रति असिचर्मधरा योधा सर्वायुधस्तरास्ततः। राक्षसा राक्षसेन्द्रेश पुरस्ता सम्प्रतिस्थरे नानाविकृतवेषाश्च नानाभूषणभूषितः। पार्श्वतः पृष्ठतश्चैनं परिवार्य ययुस्ततः। रथस्यातिरथा शीघ्रं मत्तैश्च वरवारणैः अनुत्पेतुर्दर्शग्रीवा मा क्रीडाद्भिश्च वाजिभिः। गदा परिगहस्ताश्च शक्तितोमरपाणयः परशोधरासान्ये तथान्ये शूलपाणयः। ततस्तुर्यसहस्राणां सजज्ञे शोषनो महान् तुमुलशङ्खशब्दश्च सभां गच्छति रावणे। सनेमि घोषेण महान् सहसाभिनिनादयन् राजमार्गं श्रियाजुष्टं प्रतिपेरे महारथा। विमलं चातपत्रं च प्रगृहीतमशोभतः। पाण्डुरं राक्षसेन्द्रस्य पूर्णस्ताराधिपो यथा हेममञ्जीरगर्भे च शुद्धस्फटिकविग्रहे। चामरव्यजने तस्य रेजतु सवदक्षिणेः। ते कृताञ्जलयः सर्वे रथस्थं पृथिवी स्थिताः। राक्षसा राक्षसश्रेष्ठं शिरोभिस्तविबन्दरेः राक्षसैस्तूयमानं सञ्जशिर्भिरिरन्दमः। आससाद महातेजा सभां विरचितां तदा सुवर्णरजतास्तीर्णां विशुद्धस्फटिकान्तरां विराजमानो वपुषा रुक्मपट्टोत्तरच्छदां तां पिशाचा शतैः षड्भिरभिगुप्तां सदा प्रभां प्रविवेश महातेजा सकृतां विश्वकर्मणा। तस्यां तु वैदुर्यमयं प्रियकाजिनसंवृतं महते सोपाश्रयं भेजे रावण परमासनं। ततः सासेश्वरवदत् ततुल्यां लघुराप्रकां समानयत मे क्षिप्रमिहैतान् राक्षसानिति। कृत्यमस्ति महाजाने कर्तव्यमिति शत्रुभिः। राक्षसा तद्वच श्रुत्वा लङ्कायां परिचक्रमुः वनुगेहमवस्थाय विहार सनयेनुसा। उद्यानेषु च रक्षांसि शोधयन्तो ह्यभितवतिः। ते रथान्तचरायेके दृप्तानेके दृढान् हयान् नागनेकाधिरुरुजुर्जग्मुशैक्रे पदातयः। सा पुरी परमाक्रीणां रथ कुञ्जरवाजिवी सम्पत्तिभिर्विरुरुचे गरुत्मद्भिरिवाम्बरां। ते वाहनन्यवस्थाय यानानि विविधानि च सभां पदवी प्रविविशुः सिंहागिरिगुहा विवह। राज्ञा पादौ गृहीत्वा तु राज्ञे ते प्रतिपूजिता। पीठे स्वन्ये वृषि स्वन्ये भूमौ केचिदुपाविशन्। ते समेत्य सभायां वै राक्षसा राजशासनात्। यथार्हमुपतस्तु ते रावणं राक्षसाधिपं। मन्त्रिणश्च यथा मुख्या निश्चितार्थेषु पण्डिता। अमात्याश्च गुणोपेता सर्वज्ञा बुद्धिदर्शना।
समेयुस्तत्र शतशः सुराश्च बहवस्तथा। सभायां हेमवर्णायां सर्वार्थस्य सुखाय वै। ततो महात्मा विपुलं ययुज्ञं रथं वरं हेम विचित्रिताङ्गं शुभं समास्थाय ययौ यशस्वी विभीषण संसदमग्रजस्य। सपूर्वजाया वरज शशंस नामाथ पश्चाच्चरणौ बबन्धे। शुकप्रहस्ताश्च तथैव तेभ्यो ददौ यथार्हं पृथगासनानि। सुवर्णनानामणिभूषणानां सुवाससां संसदि राक्षसानां तेषां परार्घ गुरुचन्दनानां स्रजां च गन्धा प्रबभू समन्तात्। न चक्रुसुर्नानृतमाह कश्चित् सभासदो नापि जजल्पुरुच्चैः। संसिद्धार्था सर्व एवोग्रवीर्या भर्तुः सर्वे ददिशु सुचाननं ते। स रावणशस्त्रभृतां मनस्विनां महाबलानां समितौ मनसि। तस्यां सभायां प्रभया चकासे मध्ये वसूनामिव वज्रहस्तः, मध्ये वसूनामिव वज्रहस्तः। हरि ओम तत्सत्। इत्यार्षे श्रीमद् रामायणे वाल्मीकि आदिकाव्ये युद्धकाण्डे एकादश सर्ग। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम। जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम। जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम। सियावर रामचन्द्र भगवान की, गणेश काष्ठभैरव भगवान की जय हो। अब एकैछिन यो रामायण कथा, हामी यो वाल्मीकि रामायण, यो वाल्मीकि रामायणको युद्धकाण्डमा हामी पुगेका छौँ। अहिले 11 सर्ग, युद्धकाण्डको 11औं सर्गमा हामी पुगेका छौँ। अब यहाँ स बभूव कृशो राजा मैथिली काममोहितः असन्मानाच्च सुहृदां पाप पापेन कर्मणः।
हजुर हजुर, कार्यक्रममा छु।
राक्षसको राजाको त रावण, राक्षसको राजा रावणले मिथिलेश कुमारी सीता के को हरण गर्यो त रावणले?
काष्ठभैरव।
किन भन्दा काममा मोहित भएर। रावणलाई के भनेको छ? काम भनेको छ। काम भनेको के? वासना, आसक्ति, इच्छा। हाम्रो मनले जे कुरो चाहेको हुन्छ त्यो चाहना गरेको कुरालाई चाहिँ के भनिन्छ? आसक्ति भनिन्छ। जबसम्म हामीमा यो आसक्ति हट्दैन तबसम्म हामीले भगवानको चिन्तन गर्न सक्दैनौँ। भगवत चिन्तन गर्नेले कुनै पनि विषयमा आसक्त राख्दैन, अरू विषयमा आसक्ति हुनेले परमात्माको चिन्तन गर्न सक्दैन। रामायण हामीले सुनेर, रामायण सुन्नुको प्रयोजन के त भन्दा मनबाट आसक्ति त्याग्नु। हामीले यो रामकथा सुनिराखेका छौँ नि कयौँ वर्ष अगाडिदेखि। यसको लक्ष्य के हो भने हाम्रो मनमा कुनै पनि कामना नउब्जियोस्। त्यो कामना उब्जिएको कामना नै के हुन्छ? हाम्रो दोस्रो जुनीको कारण हुन्छ। त्यही मनमा उब्जिएको कुरो नै अर्को जुनीको कारण बन्छ, फेरि अर्को जन्म बन्छ। मनमा चाहिँ हामीले निर्विकार, मनमा के हुनुपर्छ? स्वच्छ, सफा, शुद्ध, पवित्र हुनुपर्छ मन। तब मात्रै हामीले परमात्माको चिन्तन गर्न सक्छौँ, भगवानको भजन गर्न सक्छौँ, भगवानको कीर्तन गर्न सक्छौँ, भगवानको के गर्न सक्छौँ? जप गर्न सक्छौँ। काम विनाश भनेको छ नि, शत्रु भने त काम हो, क्रोध हो, लोभ हो, मोह हो, मद हो, मत्सर हो। कामना केबाट पैदा हुन्छ अरे त भन्दा दुस्सङ्गबाट, खराब सङ्गतबाट। खराब सङ्गतबाट हाम्रो मनमा कामना उत्पत्ति हुन्छ अरे। बुझ्नुहोस् है, के हुन्छ? हाम्रो सङ्गत चाहिँ कस्तोको हुनु पर्यो? बरु हामीले सत्सङ्ग हामीले सुन्ने अवसर पाएनौँ, मन्दिरमा जान सकेनौँ भने केही छैन, तर खराबको सङ्गत चाहिँ कहिले पनि नगर्ने। एकान्तमा बसेर परमात्माको चिन्तन गर्ने, आफ्नो घरमा बस्ने, सकिन्छ छ भने जपमाला लिने, परमात्माको कीर्तन गर्ने, भजन गर्ने। केही पनि आएन भने भगवान्लाई सम्झेर मात्रै बस्ने। ल के भनेको छ भागवतजीमा? 9वटा भक्ति भनेको छ नि। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। सकिन्छ सधैँ सत्सङ्ग सुन्ने, सकिएन भने के गर्ने? कीर्तन गर्ने। श्रवणम कीर्तनम विष्णु, अब त्यो कीर्तन गर्न सकेन स्मरण गर्ने, भगवान्लाई सम्झने। अब वृद्ध अवस्थामा बोली पनि नआउला, यी बाजागाजा बजाउनु पनि नसकेला, होइन? सकिन्छ भन्ने छ, अन्तिम अवस्थामा यो बाजा पनि सकिँदैन, सकुन्जेल शरीरले सकुन्जेल त भने बजाउने। श्रवणम कीर्तनम विष्णु, त्यहाँबाट नि सकिएन, भगवान्लाई सम्झेर आराम गर्ने। त्यसपछि स्मरणम पादसेवनम, सकिन्छ भने भगवानको चरण सेवा गर्ने। हाम्रो जीवन जेमा बितेको हुन्छ त्यसैको याद हुन्छ। त्यसैले हर समय हामीले कि सत्सङ्ग सुन्ने, कि हर समय कीर्तन गर्ने, कि हर समय भगवानको सेवा गर्ने, भगवानको पूजा आराधना गर्ने। पादसेवनम अर्चनम वन्दनम, कि सकिन्छ भगवानको स्तुति गर्ने। दास्यम भनेको म हे भगवान हजुरको दास हुँ भनेर भगवानलाई स्वामी मान्ने, मालिक मान्ने र म चाहिँ आफू हुँ भनेर। पहिला भक्तियुगमा चाहिँ द्वैत भाव हुन्छ, किनभने भगवान छुट्टो हुनुहुन्छ र म चाहिँ भक्त हुँ भन्ने हुन्छ। ज्ञान मार्गमा चाहिँ छुट्टो हुँदैन, भगवान स्वयं आफै भनेको छ। बुझ्नु हो? किन वेदान्तले के भन्छ? भक्तिसम्म चाहिँ भगवान छुट्टो र आफू छुट्टो भएर हामीले पूजा गरिन्छ, भगवान अर्को मानेर हामीले पूजा गरेका छौँ नि अहिलेसम्म। जबसम्म म आफै भगवान हुँ भनेर हामीले अनुभूति गरेर म भगवान स्वरूप रहेछु भन्ने ज्ञान अनुभूति भइसकेपछि हामीले गरेका पूजाहरूबाट पनि फल प्राप्ति हुँदैन। बुझिसकेपछि, कुरो बुझिसकेपछि पुण्य पनि हुँदैन, पाप पनि भएन। जेसुकै गरोस् न त्यो व्यक्ति नि, त्यो ज्ञानी महापुरुष नै के भयो त? भगवान हो। आज आप्त पुरुषहरू, महापुरुषहरू, सन्त महापुरुषहरूलाई भगवान भनेको छ। भगवान भने कृष्ण भगवान सबै त भनेको के त भन्दा हामीलाई यो चित्त शुद्धि गराउनका लागि बनाएको एउटा माध्यम हो। त वास्तवमा आत्मा तत्त्व, चेतन तत्त्व, चैतन्य तत्त्वको रूपै हुँदैन, आकारै छैन। आत्मा तत्त्वको त्यो चेतन प्रकाश रूपको के रूप छ त? छैन नि। शून्य परमात्मा के हुनुहुन्छ? आत्मा रूप हुनुहुन्छ। त्यसै हुनाले यो रामायणको प्रयोजन के रहेछ त? काम नआओस् भित्र। सबभन्दा खतरा के रहेछ? काम, चाहना। हामीले जे कुरो सुन्छौँ, जे कुरो देख्छौँ, हाम्रो आँखाले राम्रो देखेको कुरोलाई नै लिने इच्छा हुन्छ, कानले सुनेको कुरालाई नै प्राप्त गर्ने इच्छा हुन्छ, नाकले सुँघेको कुरालाई पनि हामीले प्राप्त गर्ने इच्छा गर्छौँ, छालाले स्पर्श गरेको कुरालाई पनि हामीले प्राप्त गर्ने इच्छा गर्छौँ। यो सबै कुरालाई हामीले इच्छाको त्याग नगरेसम्म, कुनै पनि व्यक्ति वस्तुलाई त्याग्ने भने होइन, त्यो भित्रको आसक्तिपनलाई त्याग्ने हो। आसक्तिलाई कुनै पनि व्यक्तिलाई त्याग्नुपर्ने प्रयोजन छैन, कुनै वस्तुलाई त्याग्नुपर्ने होइन, तर त्यो भित्रको आसक्ति, कामना पदार्थको त्याग गर्ने हो। आसक्ति त्याग गर्ने, आसक्ति भनेको कामना त्याग। रावण भनेको के रहेछ त? कामना। कामनाले के गर्यो? यहाँ कामले मोहित भएर अब रावणका भाइ विभीषण थिए। अब विभीषणले भन्न लागे, असमाना च सुहृदां पाप पापेन कर्मणा। भक्त कहिल्यै पनि त्यो कामना, कामका नजिक भक्तहरू, कोही कामी भनेको त्यस्ताका नजिक भक्तहरू रहन सक्दैन। विभीषण के थिए त? परम भक्त थिए। विभीषणले रावणलाई भन्न लागे कि हे दाजु, तिमीले कुकृत्य गर्यौ, नराम्रो कर्म गर्यौ। ज्ञान त सानाको पनि लिनुपर्छ भने कुरा गर्नुहुन्छ भाउजू चुप लाग्नु। के भनेको छ भन्दा सानो भए पनि विभीषण भाइ भए पनि रावणलाई सम्झाउन थाले विभीषणले, हे दाजु, तपाईँले नराम्रो कर्म गर्नुभयो, पाप कर्म गर्नुभयो, सीतालाई बेकारमा किन हरण गर्नुभएको छ? यो नराम्रो कर्म गर्नुभयो। तपाईँ त पाप कर्मले गर्दा तपाईँ आजदेखिबाट मैले पापी भने, पापीलाई पापी भन्दा के गर्छ? पापी हुनुहुन्छ हे रावण, यहाँ भन्न लाग्यो। अस्माना च सुहृदां पापम पापेन कर्मणा। हे दाजु, हजुरले ठुलो पाप गर्नुभयो, अब त्यो पापको फल अब हजुर स्वयं आफैले भोग्नु पर्नेछ। हजुरको सङ्गतले गर्दा अब हाम्रो पनि नाश हुने बेला आउन लाग्यो। त्यो पापको त्यसैले के भनेको छ, पापीको सङ्गत नगर्नु भने है त हो नि। दुस्सङ्ग त्याजे भने त खराब सङ्गत भनेको उसको पाप जति हामीमा सर्छ। सतर्क हुने, यो पापी भन्ने हिसाबले थाहा पाइसकेपछि सङ्गत चट्ट छोडिदिने, भित्र नराख्ने, आसक्ति नराख्ने। थाहा हुँदैन, हामीलाई थाहा हुँदैन नि त, हेर्दाखेरि त सबै उस्तै देखिन्छ। पापीको, सन्तको, साधुको, सज्जनको हामीले त्यो कुरालाई मनमा राखेर विचार गरेर आत्माले त भन्छ नि, सही र गलत चाहिँ छुट्याउने हाम्रो भित्र आत्मा छ, यसको सङ्गतलाई छोडिदिने। यहाँ के भयो त भन्दा भन्न लाग्यो विभीषणले, तपाईँ आजदेखिबाट पापी भनेर मैले घोषित गरेँ, त्यसैले हे दाजु अतीव काम सम्पन्नो वैदेही मनुचिन्तयन्। विभीषणले यति बताउँदा बताउँदै पनि त्यो उसको चिन्तन चाहिँ केमा छ त? त्यो रावणको चिन्तन एक फेरि के भनेको छ भने मान्छेको मन एक फेरि बिग्रियो भने त्यो मनलाई सुधार्न धेरै गाह्रो हुन्छ। मनमा एक फेरि काम बसिसकेपछि त्यो काम बाहिर निस्कन अत्यन्त कठिन हुन्छ। त्यो कामलाई भित्र बस्ने हामीले थाहा नै दिनु हुँदैन। कामलाई भित्र के गर्ने, त्यो कामलाई भित्र बस्ने एउटा थाहा नै राख्नु भएन। भगवान्लाई बसाएपछि त्यो काम भन्ने ठाउँ पाउँदैन। त्यसपछि अतीव काम सम्पन्नो वैदेही मनुचिन्तयन् अतीत समय काले तस्मिन् वै युधि रावण। अब त्यसपछि चिन्तन चाहिँ सीताको गरेर बसिराखेको छ। हुन त सीता चिन्तन गर्नु त ठिकै हो, किनभने सीता पनि त एउटी लक्ष्मी हुन्। लक्ष्मीको चिन्तन गरे, जेको चिन्तन गरे उनको स्वभाव आफूमा सर्छ। तर उसले के भावले हेऱ्यो त चिन्तन गर्दा भन्दा काम वासनाले मात्रै हेऱ्यो, लक्ष्मीको रूपले उसले हेर्न सकेन। त्यसपछि उसले धेरै समय बितेपछि रावणले युद्धको अवसरको लागि सारा मन्त्रीजनहरूलाई अब बोलाउन लाग्यो र अब कहाँ जान लाग्यो त भन्दा सभा भवनमा त्यो रावण जान लाग्यो। सहेम जाल विततं मणिविद्रुमभूषितं उपगम्य विनीता स्व मारुरोह महारथम।
कस्तो रथमा चढेर जान लाग्यो अरे भन्दा सुनको जालीले ढाकिएको, सुनको जालीले ढाकिएको तर मणि मुगाहरूले झकी झकाउ भएको त्यस्तो रथमा। बुद्धि चाहिँ छैन, रथ चाहिँ त्यस्तो छ हेर्नु त। तर बुद्धि चाहिँ भइदिए अब त्यो रथ नभए के गर्थ्यो त, गर्थ्यो नि, बुद्धि ठुलो हो नि। अब रथमा चढेर जान लाग्यो। त्यसपछि विशाल रथ छ। उपगम्य विनीतासो मारुरोह महारथम, दिव्य घोडाहरूमा चढेर तमास्थाय रथश्रेष्ठं महामेघ समस्वनं प्रययौ राक्षसां श्रेष्ठो दशग्रीव सभां प्रति। महान मेघ समान भएको गरगराहट भएका यस्ता उत्तम रथ यस्तो भनेको छ यहाँ त। राक्षस शिरोमणि त्यहाँ चढ्यो, रथमा चढ्यो। कस्तो हसी चर्मधरा योधा, ढाल बोकेका, तलवार बोकेका, अनेकौँ आयुधले युक्त भएका बहुसङ्ख्यक भनेको अनगिन्ती राक्षसहरू। अब राक्षसका जाति राक्षसै हुन्छन्, ती राक्षसका फौजहरू त्यो रावणका पछि लागे। विकराल भेषवाला रथ साथी रथा शीघ्रं मत्तैश्च वरमारणै अनुत्पेतुर्दशग्रीवा मा क्रीडद्भिश्च वाजिभिः। त्यसपछि अतिरथी घोडामा सवार भएका, कोहीले गदा लिएका, कोहीले परिघ लिएका। अब हतियारको पनि अनेक नाउँ छन् यहाँ, कसैले गदा लिएका छन्, कसैले परिघ लिएका छन्, कसैले त्रिशूल लिएका छन्, कसैले शक्ति लिएका छन्। यस्ता हतियार लिएका राक्षसहरू अनगिन्तीका रूपमा त्यो रथमा चढेर रावणका साथमा जान लागे। त्यसपछि शङ्ख ध्वनिहरू बज्न लागे। तुमुल शङ्ख शब्दश्च सभां गच्छति रावणे सनेमि घोषेण महान म सहसा विनिनादयन्। अब रावणको यात्रा गर्ने समयमा चाहिँ शङ्ख ध्वनिहरू बज्न थाले रे। अत्यन्त सुन्दर शङ्ख ध्वनिहरू बज्न थाले। राजमार्गहरू पनि अत्यन्त सुशोभमान, बाटोहरू पनि त्यति नै सफा गरेको थियो, त्यति सुन्दर बाटो छ। त्यसपछि के भयो त, विमलं चातपत्रं च प्रगृहीतमशोभतः पाण्डुरं राक्षसेन्द्रस्य पूर्णस्ताराधिपो यथा। राक्षसराज रावणमाथि त्यसपछि श्वेत छत्रले त्यो राजालाई ओढाएको छ अरे। अझ त्यो रावणलाई चाहिँ सेतो छाताले ओढाएर त्यो रथमा सुशोभित पारेर लिएर जान थाले। चन्द्रमाको समान शोभा पाएको थियो अरे त्यो। उसले चाहिँ चन्द्रमा, ताराहरूको बिचमा चन्द्रमा कस्तो हुन्छ, शरदकालको रात्रिमा त्यो ताराहरूका बिचमा सुन्दर त्यो एउटा चन्द्रमा कति शोभायमान देखिन्छ। ती फौज राक्षसका बिचमा त्यो एउटा रावण शक्तिशाली, त्यो रावण त्यत्तिकै सुन्दर देखियो रे। हेम मञ्जिर गर्भे च शुद्ध स्फटिक विग्रहे चामर व्यजने तस्य रेजतु सभ्य दक्षिणे। दायाँ बायाँ हातमा चाहिँ फटिकका चामर ल्याएका छन्। फटिकले बनेको डन्नी छ अरे, त्यो डन्नी चाहिँ फटिकले बनेको चामरले यसरी त्यो रावणलाई हम्कन थाले। त्यस्तो शोकमा बसेको जस्तो रावण। त्यसपछि ते कृताञ्जलयः सर्वे रथस्थं पृथिवी स्थिताः राक्षस राक्षस श्रेष्ठं शिरोभिस्तं बवन्दिरे। त्यसपछि त्यो रावणका वरिपरि राक्षसहरू चाहिँ यसरी हात जोडेर बसेका छन्। के भनेको छ? मूर्खाणां प्रथमं मन्ये त सज्जानां तदनन्तरं भनेको छ। सम्मान मान खोज्छ जसले, त्यो चाहिँ के हो त? मूर्ख हो अरे। मान सम्मान आफूले खोज्ने होइन। मूर्ख र सज्जन विद्वान सँगै एकै ठाउँ बसेका छन् भने पहिला चाहिँ नमस्कार मूर्खलाई चाहिँ गर्नु रे। पहिला मूर्खलाई नमस्कार गरेन भने मूर्ख रिसाइहाल्छ। सज्जनलाई नमस्कार नगरे पनि ऊ रिसाउँदैन, उसले नमस्कार खोज्दैन सज्जनले। तर मूर्खले चाहिँ पहिला मलाई चाहिँ नमस्कार गर्ने हुन्थ्यो भन्ठान्छ। पहिला मूर्खलाई चाहिँ गर्नु। अब सारा राक्षसका फौजहरू हात जोडेर बसेका छन् उसलाई प्रशंसा खोज्ने, हात जोडेर वन्दना गर्न थाले। त्यसपछि कोही चाहिँ स्तुति गर्न थाले। अब राक्षसै स्तूयमानः सञ्जयाशिर्भिरन्तमः आससाद महातेजा सभां विरचितं तदा। सबै गएर स्तुति गर्न थाले। सबैले रावणको जय जय भनेर जयकार मनाउन थाले।
सबैले रावणको जय जयकार मनाउन थाले। त्यो चाहिँ सभा भवन कसले बनाएको थियो अरे त भन्दा विश्वकर्माले, दैत्यहरूको कालीगढ विश्वकर्माले दिव्य सुन्दर सभा भवन बनाएका थिए। त्यो सभा भवन चाहिँ सुनै सुन चाँदी नै चाँदीले बनेको, बिचबिचमा स्फटिक जडिएको, विराजमानो अपुषा रुक्मपट्टोत्तरच्छदाम तां पिशाचा सतै षड्भिरभिगुप्तां सदा प्रभम्। 600वटा त पिशाचले रक्षा गर्थे अरे। त्यो सभा भवनमा 600 पिशाचले चाहिँ त्यो सभा भवनलाई रक्षा गर्थे। यति सुन्दर सुनका रेशम वस्त्रको बिछाएको वस्त्र, सबभन्दा उत्तम वस्त्र केलाई भनिन्छ? रेशमी वस्त्रलाई। रेशमी वस्त्र त थाहा थिएन हामीलाई पनि, त्यो त किरो पो रहेछ, कपडा नै त्यो किरा नै कपडा बन्ने रहेछ, धागो। त्यो किरो नै, त्यो रेशमी किरो मरिसकेपछि त्यो वास्तवमा त्यो किरो रहेछ, त्यो नै धागो बनेर त्योबाट बनेको कपडा। त्यो रेशमी वस्त्रै वस्त्र बिछाएको त्यस्तो सभा भवनमा त्यो पुग्यो। तस्यां तै वैदुर्यमयं प्रियकाजीन संवृतं महत् सोपाश्रयं भेजे रावण परमासन। वैदुर्यमणि यसलाई भन्छ। वैदुर्यमणि भनेको निलम, वैदुर्यमणिले बनेको एक विशाल एउटा सिंहासन थियो त्यो सभा भवन। अब राजा बन्ने सिंहासन, त्यो सिंहासनमा अब एउटा प्रियक नामको एउटा मृग, मृगको नाम चाहिँ प्रियक भनेर बताएको छ। प्रियक नामको मृगको चर्म त्यो आसनमा बिछाइएको थियो। त्यस्तो आसनमा गएर रावण बस्यो। अब साराले स्तुति गरेका छन्, जय जयकार मनाएका छन्, शङ्खध्वनि गरेका छन्, नमस्कार गरेका छन्, वन्दना गरेका छन्। उसलाई गएर त्यस्तो आसनमा गएर बस्यो। समानयत मे क्षिप्रमिहैतान् राक्षसनीति कृत्यमस्ति महजाने कर्तव्यामिति शत्रुभिः। टक्क गएर आसनमा बस्यो रावण। गएर के भन्यो, सारा राक्षसहरूलाई अब हुकुम दिन थाल्यो। अब त्यहाँ बसेर तिमीहरूले छिट्टै विख्यात विख्यात ठुल्ठुला भयानक राक्षसहरूलाई यहाँ मेरा नजिक बोलाएर ल्याऊ त भन्यो रावणले। अब युद्ध हुन आँटेको छ। अब सारा ती राक्षसहरू जति शक्तिशाली छन्, बलवान छन्, त्यस्ता राक्षसहरूलाई मेरा सामु तिमीहरू सबैले गएर बोलाएर छिट्टै ल्याऊ भन्न थाल्यो रावणले। गच्छ यहाँ भन्न थाल्यो, राक्षसा तद्वच श्रुत्वा लङ्कायां परिचक्रमुः अनुगेहमवस्थाय विहार शयनेषु च। त्यसपछि रावणको त्यो वचन सुनेपछि ती दैत्यहरू राक्षसहरूले रावणलाई तीनचोटि परिक्रमा गरेर प्रणाम गरेर अनि हिँड्न थाले। कहाँ विहार स्थान, शयनागर, उद्यान कहाँ कहाँ छन् त ती राक्षसहरू खोजी गर्दै हिँड्न थाले। त्यसपछि रे चरथान्तराएके दृप्तानेके दृढान हयाने नागनेका धिरिरुजुरी जग्मु चक्रै पदातयते। राक्षसमा चाहिँ कोही रथ चढेर हिँडे, कोही चाहिँ हतियार बोकेर हिँडे, कोही घोडा चढेर हिँडे, कोही चाहिँ पैदलै हिँडे। अब अनेकौँ राक्षसहरू खोजी गरेर जम्मा गर्नको लागि हिँडे, लिनको लागि हिँडे। हिँडिसकेपछि सापुरीं परमाकीर्णा रथकुञ्जरवाजिबी सम्पतद्भिर्विरुचे गरुदमद्भिरिवाम्बराम। रथी हात्ती घोडा सबै अत्यन्त जसरी गरुडले आकाशलाई आच्छादित भनेको ढाक्दछन् रे, त्यस्तै गरी राक्षसले सारा नगरी नै ढाकिदियो अरे। राक्षसै राक्षसका फौजले सारा नगरी ढाके। ती वाहनन्य व्यवस्थाय यानानि विविधानि च सभां पदवी प्रविशसु सिंहागिरी गुहाइव। जसरी अब त्यो गन्तव्य स्थानमा पुगिसकेपछि ती राक्षसहरूले राखेको ती वाहन, आफूले राखेका वाहनहरूले नै सारा नगरी ढाक्यो। जसरी ढाक्यो र सारा नगरी उनीहरू चढेर गएको ती वाहनले नै सारा नगरी ढाक्यो भनेको छ। राज्ञ पादौ गृहीत्वा तु राज्ञौ ते प्रतिपूजिताः पृष्ठे शेष वृषि शून्ये भूमौ केचिदुपाविशने। सबैले अब राजाको जम्मै सारा राक्षसहरू आए, आएर रावणलाई सारा राक्षसहरूलाई बोलाएर आए। ती राक्षसहरूले आइसकेपछि सबै उठेर राजालाई प्रणाम गरे। त्यो रावणलाई प्रणाम गरिसकेपछि ते समेत्य सभायां मयि राक्षसा राजशासनात् यथार्हमुपतस्थुस्ते रावणं राक्षसादितमे। अब सबै एकत्र भएर ती राक्षस जम्मा भइसकेपछि रावणले सबैलाई तिमीहरू यहाँ बस, तिमीहरू यहाँ बस, तिमीहरू यहाँ बस भनेर सबैलाई आसन दियो। पहिला व्यवस्था मिलायो रावणले। व्यवस्था मिलाइसकेपछि मन्त्रिणश्च यथा मुख्य निश्चितार्थेषु पण्डिता अमात्यास गुणोपेता सर्वज्ञ बुद्धिदर्शनः। यथायोग्य भिन्न भिन्न विषयको लागि उचित सम्मति दिनेवाला मुख्य मुख्य मन्त्री, भिन्न भिन्न समयको लागि उचित चाहिँ ज्ञान दिनेवाला चाहिँ मन्त्री थिए अरे। त्यस्ता मन्त्रीहरूलाई पनि ठान दिए। कर्तव्य निश्चयमा पाण्डित्यको परिचय दिनेवाला चाहिँ सचिव बनाइदिए। बुद्धिदर्शी सर्वज्ञ सद्गुण सम्पन्न उपमन्त्री, अनेकौँ शूरवीर सबै सयकडौँको सङ्ख्यामा त्यहाँ थिए, ती सबैलाई आसन दियो। त्यसपछि सबैलाई बोलाइसकेपछि सारा राक्षसका फौज जम्मा भए त्यो सभामा। जम्मा भइसकेपछि अब को जम्मा भए त फेरि आयो भन्दा ततो महात्मा विपुलं सुयोग्यं रथं वरं हेम विचित्रिताङ्गम। त्यतिखेर सँगै विभीषण आएका रहेछन्, सँगै रावणसँगै अरू सबै राक्षसका फौज आएका रहेछन्, विभीषण चाहिँ छुट्याएर छन्। त्यतिखेर विभीषण त्यहाँ आइपुगे, घोडामा चढेर विभीषण त्यहाँ आए। विभीषणलाई पनि बस्ने आसन दियो रावणले। पहिला सम्झाउन लागेका थिए, त्यतिबाटै सम्झाउँदा सम्झाउँदै त्यो एउटा सभा भवनमा लाग्यो त्यो रावण। लागेपछि पछाडि चाहिँ विभीषण पनि सारा फौज आएपछि विभीषण आइपुगे। सपूर्वजाया वरद ससंसः नामाथ पश्चाचरणौ बबन्धे सुखप्रहस्तश्च तथैव तेभ्यो ददौ यथार्हं पृथगासनानि। विभीषणले आफ्नो नाम म विभीषण फेरि बताउँदै अब त्यहाँ साथमा को को ल्याएछन् त भन्दा सुक र प्रहस्त नामका दुईवटा राक्षस साथमा विभीषणले ल्याएछन् र ती दुईटालाई पनि बस्ने आसन दियो रावणले। सुवर्ण नाना मणिभूषणानां सुवाससां संसदि राक्षसानां। सुवर्ण एवं मणिको आभूषणले विभूषित सुन्दर वस्त्रधारी राक्षसहरू पनि त्यो सभाभवनमा उपस्थित भए। न चक्रुसुरनानृतमाह कश्चित् सभासदो नापि जजलपुरुच्चैः। अब सबै कोही पराक्रमी थिए, शक्तिशाली थिए, कोही शस्त्रधारी थिए। यस्ता दैत्यहरूलाई अब ती के कस्ता भएर त भन्दा यहाँ के भनेको छ भन्दा तस्यां सभायां प्रभया चक्रे मध्ये वसुनामिव वज्रहस्तः। वसुहरूका बीचमा इन्द्र जसरी शोभायमान हुन्छन् त्यस्तै गरी ती राक्षसहरूका बीचमा अब त्यो रावण अत्यन्त शोभायमान देखिन थाल्यो। त्यो देखिसकेपछि सातां परिषदं कृष्ण समीक्षा समितिञ्जयः प्रचोदयामास तदा प्रहस्तं वाहिनीपतिः। त्यसपछि अब रावणले पहिला प्रहस्तलाई आदेश दिन लाग्यो। तिमीहरूले सबैलाई आदेश दियो कि सबैले रथ हात्ती सबैले तयार गर, अब लडाइँ गर्नुपर्छ, सबैले आफ्ना आफ्ना हतियार वाहन तयार गर, अब लडाइँ हुन समय लागेको छ। एउटै बाँदरले त यति तर्साएको छ, अब भयानक युद्ध हुन्छ, तिमीहरू सबैजना सतर्क भएर लडाइँको लागि तयारी हौ भन्न थाल्यो रावण। डर पनि लागेको छ उसलाई, थाहा छ, डर पनि छ। अब त्यो सीतालाई फिर्ता ल्याइदिए त हुन्थ्यो नि, कारण त्यति थियो, सीतालाई फिर्ता लान पनि किन सक्दैन? आसक्तले गर्दा। त्यही हो नि, आसक्त त्याग्न नसक्दा के भयो, रावण सर्वनाश भएन। त्यसैले कामेन कर्मनाश स्यात् भक्तिनाशेन, यहाँ के भनेको छ, लोभेन भक्तिनाशनम। त्यसैले ज्ञानेन के क्रोधेन ज्ञाननाश स्यात्। कामनाले के हुन्छ अरे भन्दा कर्मको नाश हुन्छ, कामनाले कर्मको नाश हुन्छ, लोभले भक्तिको नाश हुन्छ। हामीमा जबसम्म कामना, आसक्ति, वासनाहरू बढ्दै गयो, हाम्रो कर्म हट्दै गयो, छुट्यो। हामीले गर्ने सत्कर्म, सद्धर्म, पूजा, आफ्ना नित्यकर्म, सत्सङ्ग, भजन सबै छुट्छ। कथासँग सुन्ने बानी सबै हट्छ जब हाम्रो मनमा कामना बढ्यो, आसक्ति बढ्यो भने कर्म छुट्यो कामले। त्यसपछि के भनेको छ नि, कथा के भनेको छ? कामी केवल पर्छ काल मुखमा, हा काम कामै भनी। दम्भी पाप लुकाई मर्छ बिचरो, हा नाम नामै भनी। जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, हा राम रामै भनी। लोभी द्रव्य पिशाच मर्छ बिचरो, हा दाम दामै भनी। लोभी, जो लोभी छ नि उसको मनमा जतिखेर पनि पैसा काँडा आउँछ, हो कि होइन? जो लोभी छ भने पैसा काँडा आउँछ, पैसा काँडा आउँछ, पैसा काँडा आउँछ। लोभीको मन पैसामा मात्रै हुन्छ। लोभी द्रव्य, उसै कविहरूले यसरी लेखेका काव्य होइन नि त, कविले यस्तो उसै कविता बनाउनुहुन्छ त, बनाउनु। लोभी द्रव्य पिशाच मर्छ बिचरो, हा दाम दामै भनी। लोभी चाहिँ जतिखेर पनि पैसा दाम दाम भनेको पैसा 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 भनेर मऱ्यो, अन्तिममा पैसै सम्झेर मऱ्यो। कामी केवल परेछ काल मुखमा, हा काम कामै भनी। कामी भनेको आसक्ति, मनमा कामना राख्ने, मनमा वासना भएको व्यक्तिलाई कामी भनिन्छ। त्यो खालि त्यही चिन्तन गर्दा, विषय चिन्तन गर्दा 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 त्यो विषय व्यक्तिको मन कहिले पनि फर्केर यो परमात्मा अध्यात्मपट्टि लाग्दै लाग्दैन। कामी केवल परेछ काल मुखमा, हा काम कामै भनी। उसले खालि त्यो एकपटक पतन भएन। हामीले भागवतमा कथा सुन्छौँ नि, त्यो अजामिलले त्यो एक फेरि मात्रै अरूले नराम्रो काम गरेको देख्ने बित्तिकै उसको मति भ्रष्ट भयो। हामीले यो आँखालाई एक सेकेन्ड पनि नराम्रोमा दिनै हुँदैन। आँखालाई, आँखा बिग्रियो भने मन बिग्रिगयो, कान बिग्रियो भने मन बिग्रियो, जिब्रो बिग्रियो भने चाखौँ न त नि एक बोतल साथीले पनि चाख्यो भने त गएन है, उसले खाइदियो, आज खाइदियो नि त पार्टीमा यसो रमाइलो छ, अलिकति चाखेर हेर, सर्वनाश भयो कि भएन ल भन्नु त। त्यसैले त्यो अलिकति जिब्रोलाई बसमा राख्ने, मिठो खोजेर हुँदैन, स्वाद खोजेर हुन्छ। बानी सङ्गत कुसङ्ग भने है यो। कामी केवल परेछ काल मुखमा, हा काम कामै भनी। त्यसैले त दुसङ्ग त्यही भनेको छ। सबै इन्द्रिय छन् नि हाम्रा, अरू कोही दोषी छैन। हामीले पनि त्यसले गर्दा मलाई यस्तो भयो, उसले गर्दा भन्छ। बिग्रिया के त, हाम्रो आँखा बिग्रिया छ, कान बिग्रिया छ, नाक बिग्रिया छ, जिब्रो बिग्रिया छ, छाला एउटा त ल एउटा मात्रै सप्रिया भए त कम, सबै बिग्रिया छ हाम्रो त, पतन भइसकेको छ इन्द्रिय, छ कि छैन? आँखा बिग्रिया छ, नाक बिग्रिया छ, छाला बिग्रिया छ, अनि अब यी सबै बाहिर इन्द्रिय त बिग्रियो बिग्रियो, अब यो सबै बिग्रेर यी इन्द्रियका राजाको त मन, अब आँखा सबै बिग्रेपछि के बिग्रियो? मनै बिग्रियो। मन वासना भरियो, वासना आसक्ति भरियो, आसक्तिले गर्दा आज त्यही चिन्तन गर्छ, भोलि त्यही चिन्तन गर्छ, अब त्यो चिन्तन हट्दै हट्दैन, बस्या छ भित्र त्यो संस्कार हट्छ। एउटा बानीलाई हामीले एउटा पान सुपारी खाइराख्ने मान्छेले ल सुपारी छोडौँ भन्नु सकिन्छ? सकिँदैन। बानी लगाए मान्छेले आज सुपारी छोडौँ नि त भन्दा सकिँदैन, आदत बस्छ। आज सम्झ्यो, भोलि सम्झ्यो, पर्सि सम्झ्यो, सम्झिँदा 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 बानी त्यही बस्छ, आदत बस्छ, त्यो आदत हट्दैन। त्यसैले चिन्तन केमा लाउने त? जब हाम्रो आँखाले, मनले, कानले त्यो विषयतर्फ जाने बित्तिकै रोकिहाल्ने। हाम्रा इन्द्रियहरूलाई शास्त्रको सार नै यति भनेको छ कि हामीले जति वर्ष कथा सुनौँ, जति वर्ष भजन सुनौँ, जति वर्ष कीर्तन गरौँ, सार के त भन्दा इन्द्रियहरूलाई विषयमा जान नदिने। लक्ष्य के हो? इन्द्रियहरूलाई निग्रह गर्ने, इन्द्रियलाई विषयतर्फको बाटोमा जानै नदिने, रोक्ने। इन्द्रलाई जब विषयमा जान लाग्छ, ओहो मेरो खराब कर्म गरेँ, ल्याएर फेरि आफ्नो काबुमा राख्ने, जान खोज्यो कि त्यो विषयलाई रोक्ने। शास्त्रको सारै भनेको छ, परो योगो मनस समाधि भनेको छ। कामी केवल परेछ काल मुखमा, हा काम कामै भनी। विषय पुरुषहरूको जतिखेर नि मन कहाँ जान्छ अरे त विषयमा मात्रै, परमात्माको चिन्तनमा आउँदै आउँदैन। दम्बी पाप लुकाई मर्छ बिचरो। जो दम्बी छ नि, दम्बी भनेको चाहिँ देखावटी धर्म गर्ने। दम्बी भनेको चाहिँ भित्र चाहिँ परमात्माको म के गर्न जन्मेँ त्यो लक्ष्य छैन, तर अरूलाई देखाउनलाई मैले गरे धर्म चाहिँ फलानाले थाहा पायो कि पाएन, मैले सम्मान पाउँछु कि पाउँदिनँ भनेर अरूलाई देखाउन गरेको धर्म चाहिँ के हो त? त्यस्तालाई के भनिन्छ? दम्बी।
दम्भी पाप लुकाई मरेछ बिचरो, हा दाम दाम हा कि नाम नाम, त्यसैले चाहिँ नाम कमाउनु खोज्छ। अब त्यसले चाहिँ मेरो नाम आओस्, मलाई सबैले चिनुन् देखाउने त कलियुगमा यही बन्ने हो। अरू साधु सन्तहरूको कुनै अर्थ हुँदैन। कलियुगमा भनेको देखावटी धर्मको मान्यता हुन्छ। वास्तविक धर्म, वास्तविक सन्त, वास्तविक साधु सज्जनहरूको सम्मान कलियुगमा भएको छैन। सबै देखावटी हो, ढाँचा। दम्भी पाप लुकाई मरेछ बिचरो, हा दाम दाम। त्यसरी भक्तिले के गर्छन् त भन्दा भक्त चाहिँ कसैको लिनु छैन, दिनु छैन, कसैसँग लिनु पनि छैन, कसैसँग दिनु पनि छैन। जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, हा राम रामै भनी अन्तिम कालमा भगवान रामलाई सम्झेर भक्तहरू जान्छन्। अब यो रावण यहाँ के भयो त भन्दा अनेकौँ त्यो वसुहरूका बिचमा इन्द्र सुशोभित भए चाहिँ हजारौँ ती राक्षसका बिचमा अब त यो मूर्ख रावण सुशोभित देखिन थाल्यो। त्यसपछि अब सारा तयारी गर, लडाइँ गर भनेर सबैलाई यहाँ आज्ञा दिन लागेको छ। प्रिया प्रिय सुख दुखे लाभा लाभे हिता हिते धर्म कर्मार्थ कृच्छ्रेषु इहामर्थ वेदितुमे। प्रहस्तले पनि यहाँ भन्न थालेको छ कि हे महाबली, हे महाराजे, अब हजुरले यथास्थानमा कहाँ कहाँ हामी कसरी बस्ने सबै लडाइँको लागि हजुरले बताउनुहोस् है, कसरी बस्ने हजुरले सम्पूर्ण कुरालाई मिलाउनुहोस् है भनेर यहाँ प्रहस्तले भन्यो। त्यसपछि प्रिया प्रिय सुख दुखे लाभा लाभे हिताहिते धर्मार्थ कामार्थ कृच्छ्रेष युमर्हत वेदितुमे। सबैले विचार गर्न लागेका छन्, अब हाम्रो लडाइँ जसरी हुन्छ हाम्रै जित हुन्छ, यो रामको जित हुँदैन। हाम्रा यत्रा फौज छौँ, त्यो वनवासी ती दुईटाको त्यो दुई चारवटा बाँदर ल्याएर केही हुनेवाला छैन, हाम्रै जित हुन्छ भन्दै प्रसन्न भएका छन्। यत्रो फौज देखेर, सारा ती राक्षस फौज देखेपछि अब लडाइँ चाहिँ हाम्रै जित हुन्छ भन्दै सबैले जयकार मनाउन लगाए। त्यसपछि त्यतिखेर रामले भन्न थाल्नुभयो, यहाँ रावणले भन्न थाल्यो कि अहं तु खलु सर्वान् वः समर्थयितमुद्यतः कुम्भकर्णस्तु स्वप्नान्नि ममर्थ मसदोदयाते। मैले सबै कुराको व्यवस्थित गर्दा चाहिँ कुम्भकर्ण चाहिँ निदाको निदाइ थियो। हे दैत्य, अझै पनि कुम्भकर्ण जम्मा भएको रहेछ। कुम्भकर्ण के छ नि, निदाको निदाइ गर्ने, जतिखेर पनि निदाइराख्ने त्यो कुम्भकर्ण। त्यतिखेर पनि मैले कति सम्पूर्ण युद्धको नियमहरू बताएँ, हे राक्षस हो, त्यो कुम्भकर्णले सुन्दै सुनेको छैन, अझै पनि त्यो निदाइराखेकै छ। अब कुम्भकर्ण त्यति नै शक्तिशाली त थियो, तर खान धेर भएर खाना धेर खानु हुँदैन अरे है, निद्रा लाग्छ अरे भन्छन्। यहाँ भनेको छ इयं च दण्डकारण्यात् रामस्य महिषी प्रिया। तर कुम्भकर्ण पनि ज्ञानी थियो। कुम्भकर्णले एकपटक त्यो पछाडि आउँछ, कुम्भकर्णले लडाइँ भइराखेका बेलामा रावणलाई सोधेछ। धेरै समयपछि कुम्भकर्ण निद्राबाट बिउजेपछि रावणलाई सोधेछ, हे दाजु, हजुरले गर्न खोज्नु भएको उद्देश्य पुरा भयो त भनेर।